शान्ति सुरक्षासँग प्रत्यक्ष जोडिएको नेपाल प्रहरीले झन्डै 9 वर्षअघि प्रहरी मेरो साथी अभियान सञ्चालन गरेको थियो। अहिलेको परिस्थितिसम्म आइपुग्दा यो अभियान त्यति प्रभावकारी देखिँदैन। प्रहरी मेरो साथी होइन, प्रहरी मेरो दुश्मनको अवस्था अहिले सिर्जना भइरहेको छ। यहाँ न त प्रहरीले आम मानिसलाई नै साथीको व्यवहार गर्छन्, न त आम मानिसले प्रहरीलाई साथीको व्यवहार गर्छन्। मङ्गलबार राति धनगढीको ट्राफिक चौराहामा ड्युटीमा रहेका प्रहरीमाथि चक्कु प्रहारको प्रयास भएको घटना सार्वजनिक भएको छ। राति करिब 8:15 बजेतिर ट्राफिक चौराहामा हर हर महादेव भन्दै हातमा चक्कु लिएर सडकमा हिँडिरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिन खोजेको थियो। सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि ती युवकले चक्कु प्रहारको प्रयास गरेको देखिन्छ। प्रहरीका अनुसार ड्युटीमा रहेका प्रहरीमाथि चक्कु प्रहार गर्न खोज्ने युवकलाई मङ्गलबार राति नै पक्राउ गरिएको छ। त्यस्तै गत बिहिबार मध्यरातमा ठमेलमा ड्युटीमा रहेका प्रहरीमाथि हातपात भएको भिडियो सार्वजनिक भयो। सीसीटीभी फुटेजका आधारमा प्रहरीले गरेको पहिचान अनुसार हातपात गर्नेहरू प्रमुख सत्तारूढ दल एमाले निकट अनेरा सोबिउका केन्द्रदेखि क्याम्पसका नेताहरू भएको खुलेको छ। प्रहरी वृत्त सिंहदरबारमा ड्युटीमा खटिएका प्रहरी हवलदार रघुलाल घरतिर प्रहरी जवान नगेन्द्र विष्ट मोटरसाइकलमा त्यसतर्फ जाँदै गर्दा ठमेलमा हातपात भएको थियो। प्रहरीमाथि कुटपिट भएको र प्रहरीको पोसाक समेत च्यातिएको सीसीटिभीमा नै देखिएको छ। यता प्रहरीले पनि आम मानिसहरूलाई सहजै छोडेको छैन। बेला बेला प्रहरीले नै आम मानिसमाथि विभिन्न दुर्व्यवहार गरेको घटना सार्वजनिक भइरहन्छन्। घटना गत माघ 7 गतेको हो। चितवनको भरतपुर महानगरपालिकाको बाइपास सडक खण्डमा सवारी जाँचका क्रममा प्रहरी सहायक निरीक्षक अर्थात् असै बुद्धिबहादुर भुजेलले युवकमाथि निर्घात कुटपिट गरेको भिडियो भाइरल बनेको थियो। उनले ती युवकलाई लखेटी लखेटी कुटपिट गरेका थिए भने बुटले समेत हानेका थिए। घटनाको छानबिनका लागि भन्दै असै भुजेललाई प्रहरी प्रधान कार्यालयले निलम्बन गरेको थियो। अर्को घटना गत वर्षको हो। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको आन्दोलन चलिरहेको थियो। त्यतिबेला प्रहरीले सडकमा हिँडेका वृद्ध, युवा सबै मानिसहरूलाई पक्रिएर हिरासतमा लिएको थियो। त्यस्तै सडकमा हिँडेका मानिसलाई विभिन्न बहानामा प्रहरीले दुःख दिने गरेको गुनासो समेत हामीले बेला बेला सुन्ने गरिन्छ। नेपाल प्रहरी र आम सर्वसाधारण बीच प्राय राम्रो सम्बन्ध देखिँदैन भन्ने बेला प्रहरी मेरो साथी भनिए पनि त्यो नारा अनुसारको महसुस आम मानिसले गर्न पाएका छैनन्। जसकारण बेला बेला एक अर्काप्रति आक्रमणको घटनाहरू सार्वजनिक भइरहेका छन्। शान्ति सुरक्षासँग प्रत्यक्ष जोडिएको सुरक्षा अङ्ग नेपाल प्रहरीमा प्रहरी कर्मचारीहरूको असन्तुष्टि बढ्दो छ। सेवा सुविधा, समयावधि, सरुवा बढुवा लगायतका कारण प्रहरीमा असन्तुष्टि बढिरहेको छ। जसकारण वर्षेनी सयौं प्रहरीले जागिर छोडेको घटना सार्वजनिक भइरहन्छन्। त्यस्तै राजनीतिक हस्तक्षेप लगायतका कारण प्रहरीले डेलिभरी दिन सकिरहेको छैन। जसकारण आम मानिसहरू प्रहरीको काम कारबाहीबाट असन्तुष्ट छन्। सायद यही कारणले होला प्रहरी देख्दा सर्वसाधारण पनि बेला बेला भिड्ने प्रयास गरिरहेका हुन्छन्। त्यस्तै प्रहरीले समेत आम सर्वसाधारणलाई सम्झाउनुको सट्टा कुटपिट गर्ने गर्छन्। शान्ति सुरक्षा र अमन चयन कायम राख्ने प्रहरीलाई ड्युटीमै कुट्नु राम्रो सन्देश कदापि होइन। प्रहरी स्वयं सुरक्षित नभए देश कसरी सुरक्षित होला भन्ने संशय पनि यसले पैदा गर्छ। तर यस्ता समस्या समाधान गर्न प्रहरीको डेलिभरी बढाउने र आम मानिसहरूलाई कुटपिट होइन मुस्कान सहितको सेवा दिनुपर्ने देखिन्छ। यसका लागि सरकारी तौरबाट पनि आवश्यक काम गर्नु जरुरी देखिन्छ।
ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अस्कल क्याम्पस पढ्ने अनेरासुईका नेतालाई नेपाल प्रहरीले अनुसन्धान पनि गर्ने हिम्मत गरेनछ। त्यही क्षेत्र प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नुभएको मेसेजमा क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हत्कडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु। तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त। कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3 तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही दिन अघि ठमेलमा ड्युटीमा खटिएको प्रहरीको क्विक रेस्पोन्स टिम QRT को टोलीमाथि मध्यरातमा एक जडिया र आपराधिक समूहले आक्रमण गर्यो। प्रहरीको ज्यानै लिने नियत राखेको त्यो समूह अहिलेको सरकारका प्रधानमन्त्रीको पार्टीसँग अबद्ध रहेछ। त्यो समूहको नायकलाई माथिल्लो तहको दबाब बन्दै प्रहरीले पक्राउ गर्न सकेको छैन। यो घटनाले गम्भीर प्रश्न उठेका छन्। मध्यरातमा ठमेलको गल्लीमा गुन्डागर्दी गर्ने कस्तो राजनैतिक संस्कार सिकाइँदैछ? राति राति ठमेलका गल्लीहरूमा कुन चाहिँ राजनैतिक संस्कार, कुन चाहिँ राजनैतिक उद्देश्य पुरा गर्न विद्यार्थी नेता त्यहाँ पुगे? प्रहरी सुरक्षित नभएको देशमा प्रधानमन्त्रीले कसरी नागरिक सुरक्षाको कुरा गरिरहेका होलान्? त्यसैले राजनैतिक।